हेर हेर अहिलेसम्म सुत्या छ।
हो त है आमा, 9 त बजिसकेको छ। म आइए नगर, खाना हाल खाऊ,
तेरो त काम पनि छैन, अहिलेसम्म सुत्या छ। म बुढी मान्छेलाई दुःख दिया हेर। ल घिच घिच।
धेरै नगराउ, खाना हाल। ए आमा, यो दाल हो कि फेवा दाल हो, त गेरै छैन। कहिले त मासु पनि खाने गरौँ न।
खान्छन् तैँले मासु। उहाँ विदेश गएर टन्न पैसा कमाएर यहाँ मलाई पठाइदिएछ, मैले राखेको छु। अनि त्यही पैसा झिकेर मैले मासु किनेर ल्याउँछु, अनि त खालास् नि मासु भात।
अब मासु खानलाई पनि के विदेश जानु, चुनाव भइसक्यो, नेताको पछि जाउला।
त्यही नेताको पछि लागेर त हुन्छ नि, त्यही नेताको पछि लागेको छ, दिनदिनै कात्तिके कुकुर जस्तो लखर लखर डुल्या छ। तर बुद्धि कहिले आउँछ त मुर्दारको?
32वटा दाँतै आएको छैन, कहाँबाट बुद्धि आउनु?
खाना चाहिँ मासु र भात खोज्छ, अनि दिनभर नेताको पछि पछि लाग्छ, साँझ आएर चाहिँ मलाई खान खोज्छ। त मुर्दार पैसा कमाएर ल्यायो अनि खालास् मासु र भात।
कहाँ गएर कमाउने अन्त आमा?
ठोक्क लगाएर विदेश गएर कमाने अनि पैसा पठाइदिने। अनि म
नेपालमै गरेर हुन्न?
त मुर्दार लखर लखर डुलेर मात्र यहाँ पैसा आउँछ?
गाह्रो पऱ्यो त आमा। ल ल यही खान्छु।
अब त मुर्दार खाए खा, नखाए नखा, म गएँ गोरुलाई घाँस काट्नु छ। त घिचे घिच, नघिचे नघिच, मलाई केही छैन है।
जब यस्तो भात पनि कति खानु खान्न। अब समाचार सुन्नु पर्यो।
रेडियो अँधेरी खोला एफएम 95.1 मेगाहर्जको बिहान 10 बजेको समाचारबाट म वाइबिजेएमको नमस्कार। बुलेटिन सुरु गरौँ आजका प्रमुख खबरबाट। मुस्ताङ जिल्ला प्रतिनिधि सभा सदस्यको लागि यसपटकको टिकट पनि सानो काजी शेरचनलाई पक्का। भोलि नै चुनावी आमसभालाई सम्बोधन गर्न जिल्ला आउँदै। त्यसैभरिको चुनावी सरगर्मी सुरु, शीर्ष नेताहरूको देशव्यापी दौडधुप, स्वतन्त्र उम्मेद्वारहरू उत्साहित। रुसले युक्रेनमा मिसाइल प्रहार, अझै युद्ध लम्बिने संकेत, हजारौंको मृत्यु, हजारौं घाइते। अब सुन्नुहोस् पूरा समाचार। प्रतिनिधि सभा सदस्य मुस्ताङ जिल्लाको लागि यसपटक पनि नेपाल कम्युनिस्ट पार्टीका पूर्व व्यर्थमन्त्री तथा सांसद सानो काजी शेरचनले प्राप्त गर्नुभएको छ। ठगबन्धनको तर्फबाट उहाँले यसपटक पनि टिकट प्राप्त गर्नुभएको छ। भोलि नै अँधेरी खोलामा उहाँ चुनावलाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ।
अखो फेरि पनि नेताले जितेछ, अब त मासु भात खाने। कसको फोन आयो फेरि? उठ। हेलो
हेलो, सङ्घर्ष भाइ होइन?
हजुर हजुर, म हो।
मलाई चिन्यो त?
चिनिएन?
म नेता सानो काजी शेरचन के।
अहो नेताजु नमस्कार है।
नमस्कार नमस्कार। अब यही मङ्सिर 4 गते फेरि चुनाव आउनु लाग्यो के अरे।
हजुर
मैले त्यसमा टिकट पाइसकेको छु। तपाईँ जसरी पनि जिताउनु पर्यो, पहिलो चुनावमा पनि मलाई जिताउनु भयो हो।
ल ल नेताजु, हामी जिताइहाल्छौँ नि, जित हजुरकै होला।
ल, म तपाईँको भोलि त्यो अँधेरी खोला भन्ने ठाउँमा आउँदैछु, त्यहाँ तपाईँ पनि उपस्थित हुनु पर्यो है त।
ल ल हामी आइहाल्छौँ नि त। ल ल जित तपाईँकै हजुर। हामी त कार्यक्रमतिर लाग्यो त भाइ, तर आधेरी खोलामा कार्यक्रम छ, नेता आउने भन्ने कुरा छ, जान्छौ तिमी पनि?
चुनाव आइसक्यो होला कार्यक्रम हुने।
चुनाव आइसक्यो नि त, अब
त्यो र मासु सासु त पाइन्छ होला।
पाइन्छ पाइन्छ, मासु नि पाइन्छ, त बगाउनु पनि पाइन्छ।
पाइन्छ? त्यो बेला आउँछौ।
ल ल जा जा।
ल जाऊ।
नेपाल कम्युनिस्ट पार्टीका व्यर्थमन्त्री सानो काजी शेरचन हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँको लागि एकचोटि जोरदार ताली। र अब उहाँलाई भव्य स्वागत गर्दै आफ्नो चुनावी घोषणा पत्र र अन्यको लागि म उहाँलाई नै अनुरोध गर्दछु।
ओखो, केटीको हाँसोमा उठा त कस्तो कौलो कौलो हुन्छ। ओखो, मुसारो मुसारो लाग्यो है। ओखो, नमस्ते नेताजी। नमस्ते, नमस्ते।
म नेतालाई आफ्नो चुनावी घोषणा पत्र र अन्यको लागि अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा हाम्रा कम्युनिस्ट पार्टीका इमान्दार कार्यकर्ता सङ्घर्ष भाइ लगायत सम्पूर्ण मेरा आँधेरीकोले मेरा जनताहरूमा नमस्कार। मलाई पहिलो चुनावमा जिताउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उनीहरूलाई धन्यवाद बाहेक अरू के नै दिन सकिन्छ र? बजेटभरि भ्रष्टाचार गरेको बेलमा आएर सकियो।
फेरि धन्यवाद दिन चाहन्छु। फेरि पनि मलाई मङ्सिर 4 गते चुनाव आउन लागेको छ, त्योमा भोट हालेर जिताउनु होला। मैले पहिलेको चुनावमा जितेर राम्रो काम गरेको छु, धेरै राम्रो काम पनि गरेको छु। मैले देश बेच्न एमसिसी पास गर्यो, एनसेललाई अरबौं अरबौं कर छुट गरियो, कोशी गण्डकी बेचियो। अब केही समयपछि त म नागरिकतै बेच्नेवाला छु। यति राम्रो राष्ट्रघाती कामहरू नेताले गर्न सक्छ?
सक्दैन।
त्यसैले मलाई फेरि जिताउनु पर्यो। अझै फेरि पनि भन्न चाहन्छु, मलाई के गर्नु पर्यो?
भोट हाल्नु पर्यो।
हो, अझै अरू कुरा गर्न त अझै छुटेछ। अझ म भ्रष्टाचार वृद्धि गर्दै जानेछु। अनि फेरि चुनाव जिताएपछि म गरिब जनताको ढाड सेकिने गरी मूल्य वृद्धि गर्नेछु। तपाईँहरूको लागि एउटा खुसीको खबर पनि छ नि, चुनाव जितेपछि महिला दिदीबहिनीहरूको लागि घर घरमा वाइफाईको व्यवस्था गरिदिन्छु म। तपाईँहरूको श्रीमानहरू विदेशमा जानुभएको छ, उहाँहरूलाई 1 बजेसम्म पनि भिडियो कल गरेर फ्री गराइदिन्छु म। अझै अरू कुरा पनि छ, गोरु पाल्नु पर्दैन, अब म ट्र्याक्टरको व्यवस्था गरिदिन्छु, दाउरा बाल्नु पर्दैन, ग्यासको व्यवस्था गरिदिन्छु। त्यसैले मलाई जिताउनुहोस्, म तपाईँहरूको लागि धेरै राम्रो काम गर्नेछु। यति भन्दै म बिदा हुन्छु, नमस्कार।
आदिखोले भेडे जनताहरू, हाम्रो कम्युनिस्ट पार्टीका नेता सानोकाजी शेरचनले धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो पार्टीलाई फेरि पनि बहुमतले चुनाव जिताउनुहोस्। अझै पनि थुप्रै तपाईहरूको लागि हानिकारक विकासहरू गर्ने हुनुहुन्छ। म धेरै वर्णन गर्दिनँ। हाम्रो पार्टीले थुप्रै विकास गरिसक्यो, फेरि पनि बहुमतले चुनाव जिताउनुहोस् भन्ने, बहुमतले चुनाव जिताउनु हुनेछ भन्ने चाहन्छु। र आजको कार्यक्रम यही सम्पन्न गरिदिन हुनको लागि म हाम्रो पार्टीको जिल्ला अध्यक्ष फुर्बा तामाङलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ सङ्घर्षलाई अनि उपस्थित सम्पूर्ण आँधीखोले भिडे जनताहरूमा मेरो नमस्कार। हाम्रो नेताजीले धेरै भनिसक्नु भएको छ, म धेरै भन्न चाहन्न। अब उहाँले भन्नुभएको छ देशमा स्कुल बन्द गरिनेछ, किनभने कारणै छैन नि। 21औं शताब्दीमा आएर स्कुल जाने होइन। नेताजीले पनि भन्नुभयो वाइफाईको व्यवस्था गर्ने, सबैले अनलाइनबाट पढ्नुपर्छ, अब स्कुल जाने होइन। अनि देशको वैदेशिक ऋण 16 खर्ब छ, यसलाई बढाएर 32 खर्ब पुर्याउनेछौँ हामी। अनि देशले अन्य देशबाट ल्याउने ऋण धेरै छ, त्यसलाई पनि वृद्धि गर्नेछौँ। अनि हामी गोटे जनताहरू अब सबै विदेश जानुपर्छ। युवाहरूले देशमा बसेर के गर्ने? विदेश गएर पैसा टन्नै कमाउनुपर्छ, अनि पो देश चल्छ। त्यत्तिकै कहाँ चल्छ देश? अब मेरो यही कुराहरू यही अन्त्य गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रम यही घोषणा अन्त्य भएको घोषणा गर्दै अन्त्यले जनताहरूलाई घर जान हार्दिक अनुरोध गर्दछु।
त भने
ए कान्छी, बिहान बिहानै पानी ल्यायौ, खै म सहयोग गरिदिन्छु,
2-3 दिनपछि आएछ, आज काम गर्छु अरे।
सहयोग गरिदिन्छु क्या एकछिन परेको छैन।
उता जाऊ, तिमीहरू चाहिँ आफ्नो घर जाऊ कान्छी, म पनि गरेँ है।
हाम्री आमा ज्ञानी छिन्, बिहान बिहानै पानी ल्याएकी छिन्। आमा गर्व छ, हलुको छ।
त मुर्दा छोरा कतिरो भइसक्यो यस्तो त नि।
हो नि, यस्तो हुन छ नि, कति त जन्म जान्नुपर्ने हो के
मुर्दार बेसी नबोल त, मुर्दार बुढी मान्छेलाई सघाउनु छैन केही छैन, रक्सी खाएछ मतौलो भएर हिँडेछ हिँडेछ।
होइन। बुढी मान्छेको तागत बलियो छ त, हड्डी बलियो के। हामी त दुधी हड्डीको मान्छे, के बोक्नु
अन्तिममा आएर त्यही भन्ने त म बुढी मान्छेलाई बढी बढी बोल्छ मुर्दार म अगाडि।
होइन। बढी बोलेको छैन, अलिअलि बोलेको छु। ठुलो भएछ क्या।
प्रतिनिधि सभा सदस्य मुस्ताङ क्षेत्र नम्बरमा भएको प्रतिनिधि सभा सदस्यको लागि सानो काजी शेरचन अत्याधिक मतले विजयी बन्नुभएको छ। उहाँ युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हाल्दै खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। सानो काजी शेरचनलाई हामी बधाई दिन चाहन्छौँ।
हाम्रो नेताले चुनाव जिते, अब मासु र इच्छा खाना पाइने हो भाइ।
मासु होइन, अब त हड्डी खान पाइने भयो। दाजु मौका आयो।
हजुर।
अब हाम्रो नेताले चुनाव जित्नु भएछ, अब चुनाव अघि जाहेर तिमीलाई हुनुभएको छ, हामी त काठमाडौँ जाने भयो नि त, जाहेर दिनुहुन्छ कि?
जाऊ जाऊ, सुक्क बनेर आउनु, घुम्ने बस्ने बस्ने भएर आउनु, शुभ यात्रा छ तिमीलाई, जाऊ जाऊ।
ल ल म गएँ। यो झोला
होइन, यहाँ चाहिँ को हुनुहुन्छ? पिस्तोल छ त।
ओहो
मलाई त डर लाग्यो, म त जागिर खान्न, म त भाग्य।
लाग्यो मलाई। ल ल छोडिदेऊ छोडिदेऊ, जाहेर मिल्न सक्छ नि त। नमस्कार।
डर चाहिँ
नमस्कार नमस्कार।
हुनुहुन्छ भने मलाई त ठुम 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 ठुम
जान मिल्दैन कि? मिल्दैन भनेपछि मिल्दैन कि मिल्दैन। खै परिचय पत्र देखाउनुहोस् त।
परिचय पत्र त छैन त भाइ।
हेर न,
परिचय पत्र देखाउनुहोस्।
ल ल हेर त भाइ।
यो हुन्छ सर,
हुँदैन,
के फरक पऱ्यो त सर? यस्तो यो भ्याउन्न।
हुन्न हुन्न,
अब के ल्याउनु त नभ्याउ?
माथिको आदेश बिना जान पाइँदैन, तपाईँहरू जानुहोस्।
भाइ अब नेताजीलाई फोन गर्नु पर्यो त है।
उस्तै छन् के फरक छन्? गरम गरम।
ल फोन गरौँ, डाकिहाल्नुहुन्छ कि?
हेलो, त्यहाँ सङ्घर्ष भएर आउनु भएको छ, उहाँलाई माथि पठाइदिउ त।
ल ल ल जा।
ए भाइ दाइ जागिर त पाइनै भयो।
ल ल पाइन सक्छ नि त।
जाऊ जाऊ।
ओहो मन्त्रीज्यू नमस्कार है।
नमस्कार नमस्कार।
धेरै टाढाबाट आउनुभयो, तपाईँलाई धन्यवाद है।
ल ल मन्त्रीज्यू, तपाईँले पनि अब चुनाव जितेर मन्त्री हुनुभयो, तपाईँलाई पनि बधाई छ।
के कति कामले आउनुभएको हजुर?
अब के गर्नु मन्त्रीज्यू, आर्थिक अवस्था एकदमै नाजुक छ, घर धान्न गाह्रो छ। अब चुनाव अगाडि जागिर लगाइदिन्छु भन्नुभएको छ, अब मन्त्री हुनुभयो, यो त केही सानोतिनो जागिर लगाइदिनु पर्यो मन्त्रीज्यू।
जागिर खानलाई तपाईँको कति कक्षा पास छ नि?
मेरो त 8 कक्षा पास छ मन्त्रीज्यू।
8 कक्षा पासले जागिर मिल्ला त?
अब के गर्ने मन्त्रीज्यू, घर जान्न साह्रै गाह्रो छ, जसरी पनि मिलाइदिनु पर्यो त मन्त्रीज्यू।
ओहो, हुँदैन, तपाईँ जागिर खान योग्य हुनुहुन्न।
कस्तो कुरा गर्दै हुनुहुन्छ मन्त्रीज्यू तपाईँ? जसरी पनि जागिर मिलाइदिनु पर्यो मन्त्रीज्यू, घर धान्न साह्रै गाह्रो छ, आर्थिक अवस्था एकदमै नाजुक छ, मिलाइदिनु पर्यो मन्त्रीज्यू, जागिर हुँदैन।
कस्तो कुरा गर्नुहुन्छ? म तपाईँलाई गोजाबाट तानेर दिने जागिर?
मन्त्रीज्यू, हिजो तपाईँले बन्दुक बोक भन्नुभयो, म बन्दुक बोकेँ, 50वटा भन्दा बढी युद्ध लडेँ, आज शरीरैभरि गोली बोकेर हिँडिरहेको छु। तपाईँ 8 कक्षा पास गरेको मान्छे मन्त्री हुन मिल्ने, हामी चाहिँ 8 कक्षा पास गरेको मान्छेले जागिर नपाउने। अब पहिले पार्टी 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 भनियो, आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा खुसी मेरो घर परिवार समेत त्यागेर म पार्टीको पछि लागेँ। तपाईँले जे भन्नुभयो त्यो माने, तर आज आफ्नै नेता मन्त्री हुँदा पनि जागिर खान योग्य भइन म मन्त्रीज्यू। मन्त्रीज्यू, आर्थिक अवस्था एकदमै नाजुक छ मन्त्रीज्यू, जसरी पनि जागिर मिलाइदिनु पर्यो मन्त्रीज्यू। त्यसो नभन्नुहोस् न मन्त्रीज्यू,
हुँदैन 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 हुँदैन, तपाईँ जागिर खान योग्य हुँदै हुनुहुन्न।
मिलाइ त्यस्तो कुरा नगर्नुहोस् न मन्त्रीज्यू। हिजो तपाईँले जे भन्नुभयो त्यो गर्दा योग्य भए, आज जागिरी पाउँदा योग्य भइन म मन्त्रीज्यू, जसरी पनि मिलाइदिनु पर्यो मन्त्रीज्यू।
हुँदैन, तपाईँ जान सक्नुहुन्छ।
प्लिज मन्त्रीज्यू, केही जागिर दिनु पर्यो।
ए भाइ यहाँ आऊ त, यसलाई लैजा।
जानुस्।
हिजो पार्टीको पछि लागियो भाइ, पार्टी पार्टी भनियो, आज आफ्नै नेता मन्त्री हुँदा पनि हामीलाई चिन्न सकेनन् भाइ। अब हाम्रो यहाँ केही छैन, हामी विदेश जानुपर्छ भाइ अलि पछि।
मलाई छोडेर कहाँ विदेश जाने कुरा गर्नुहुन्छ तपाईँ?
के गर्नु भाइ, अब यहाँ के छ र हाम्रो भाइ?
ए भाउजू, पानी ल्याउनु त।
हजुर। ए कान्छा, अनि के भयो त कान्छा?
जागिर पाइयो भाउजू। पुलिसले यस्तो ठहरायो, मगना रुन मन लाग्छ, के गर्नु?
मैले पहिले भनेकी थिएन भ्रष्ट नेताहरूको पछाडि नलाग भनेर। पहिले मेरो कुरा मानेनौ। मैले पहिल्यै थाहा थियो कि भ्रष्ट नेताहरूले आफ्नो आफन्तलाई मात्र जागिर दिन्छन् भनेर। अहिले दुःख पायो होइन?
हो, नेता कुकुरै रहेछ, आफ्नो आफन्तलाई मात्रै जागिर दियो। एक गिलास मासु र रक्सीको पैसा लाग्यो। अब के गर्नु? नेता त आफ्ना छोरछोरीले होइन बडीगार्ड बसाल्याउँछ, अब क्या गर्नु?
मैले पहिल्यै भनेको थिएँ, मलाई पहिले नै थाहा थियो कि ती भ्रष्ट नेताहरूले आफ्नो आफन्तलाई मात्र जागिर दिन्छन् भनेर। यिनलाई त्यति धेरै भन्दाखेरि पनि मानेन, त्यही राजनीतिको पछाडि लागेर हिँडे। अहिले आखिर दुःख पाएँ।
अब के गर्नु त कान्छी, हिजो पार्टी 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 भनियो, मेरा व्यक्तिगत इच्छा आकाङ्क्षा खुसीलाई तिलाञ्जली दिएर 50वटा भन्दा बढी युद्ध लडे, तर आज आफ्नै नेता मन्त्री हुँदा पनि हामीलाई चिन्न सकेनन् का। अब के गर्नु कान्छी, यस्तै भयो।
यो घर परिवार समाज आफ्नै आँगनसम्म पुग्न साथी चाहिने बेलाका बा।
दुई मुठी जाउलो पनि अर्कैले खुवाइदिनु पर्ने बेला भएकी आमा, भर्खरै आफ्नो जन्मघर छोडेर मसँग बिहे गरी आएकी प्यारी श्रीमती, आफैले आजसम्म खेलेको यो पाखा पखेरो अनि आफ्नै सालनाल गाडेको यो प्राणभन्दा प्यारो धरती, यी सबै छोडेर कहिल्यै नदेखेको बिरानो मुलुक पुगेर रगतलाई पसिनाएर बेच्ने रहर त कहाँ थियो र? मेरै देशमा बसेर कर्मले देश बदल्छु भन्ने सोच र साहस गर्ने मान्छे के गरिन यहाँ? तर यहाँ जे गरे पनि साँझ बिहान हातमुख जोड्न पनि त धौ भयो। अनि अमिलो मन पारेरै होस् कठोर निर्णय गर्नु र परदेश हिँड्नु बाहेक मसँग के नै विकल्प रह्यो र?
कान्छी, अब म त विदेश जान्छु। जाने बेला रुँदो हुँदैन, अब नरौ न ल, म जान्छु के।
विदेश नगई हुँदैन र।
अब के गर्नु कान्छी, हिजो पार्टीको पछि लागियो, पार्टी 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 भनियो, तर आज आफ्नै पार्टीको मन्त्री हुँदा पनि हामीलाई चिनेनन् कान्छी। अब विदेश जानुभन्दा अर्को विकल्प नै छैन कान्छी।
मैले पहिले भनेको थिएन तपाईँलाई राजनीतिको पछि नलाग्नुहोस् भनेर। अहिले दुःख पाउनुभयो। म एक्लै भाइ छोडेर विदेश जाने कुरा गर्दै हुनुहुन्छ।
के गर्नु त कान्छी, म धान्न साह्रै गाह्रो छ। अब आउँदा दिनहरू आज उमेर ढल्किँदै जाला कान्छी, के गर्नु त, अब म विदेश जानुपर्छ कान्छी।
मलाई पैसा चाहिँदैन, तपाईँ भए पुग्छ।
त्यसो भनेर कहाँ हुन्छ कान्छी, यो पैसामा बिक्ने दुनियाँ, पैसाको अगाडि माया त केही रहन्छ कान्छी।
अकाली भएरले सँगै गर्नु होला।
होइन कान्छी, म जानुपर्छ कान्छी, अब जान्छु म त। म त जान्छु कान्छी अब।
ए आमा, पल्लो घरको दाइ आइजानु भयो, म पनि विदेश जान्छु है। तिम्रो यो फाटेको चोली सब फेरिदिन्छु है आमा।
बाबु, परदेशमा मलाई तँलाई नराम्रो भन्नु। अहिले आएर म बुढी मान्छेलाई एक्लै छोडेर जान्छु भन्छ। म बुढी मान्छेको सहारा को बन्छ? छोरा नजाऊ, यतै दुःख सुख गरेर बस बाबु। म बुढीलाई एक्लै छोडेर नजा बाबु।
होइन आमा, म जान्छु। त्यो फाटेको चोली अनि यहाँ दुःख गरेर काम छैन, म जान्छु आमा,
म बुढी मान्छेलाई छोडेर नजा बाबु। म बुढी मान्छेको सहारा को हुन्छ र?
म जान्छु आमा।
बस्नु होला।
ल त कान्छी, अब जान्छु। नरुने कान्छी, छिटै आउँछु ल।
बाबु तिमीहरू राम्रोसँग जाऊ। यी मान्छेले कसरी भन्दा अनि म बुढी मान्छेको सहारा को बन्ला बाबु, राम्रोसँग जाऊ है। पुग्ने बित्तिकै फोन गर्नु। यताको चिन्ता केही चिन्ता गर्नु बाबु, राम्रोसँग जानु।
ल ठुले आमा, छिटै आउनेछ ठुले आमा, हामी गयौँ।
राम्रोसँग ख्याल गर्नु है आमा।